विज्ञप्तिमा तपाईँले हेर्नुभयो भने कम्तीमा पनि हामीहरूले एउटा श्रेणीबिन कर्मचारीको चाहिँ 45,000 तलब हुनुपर्छ मासिक भनेर हामीले त्यहाँ उल्लेख पनि गरेका छौँ। त्यही रेसियोसम्म माथि कहाँ पुग्छ त्यही रेसियोमा चाहिँ वृद्धि होस् भन्ने कुरो पनि हामीले माग गरेका छौँ। सरकारसँग हामी के अनुरोध गर्छौँ, के माग गर्दछौँ भने कम्तीमा पनि हाम्रो मर्यादाक्रम सुरक्षा निकायका आर्मीको प्रहरीको जुन मर्यादाक्रम छ र हाम्रो मर्यादाक्रम जुन छ र हामीभन्दा पनि पछि रहेको जुन मर्यादा क्रममा छ उहाँहरूको तलब बढी छ, हाम्रो घटी छ। उहाँहरूको घटाउनु भनेको होइन, कम्तीमा पनि त्यो मर्यादा क्रम अनुसारको हाम्रो तलबलाई समायोजन तलदेखि माथिसम्म होस् भन्ने पहिलो एउटा प्रमुख माग हाम्रो यो रहेको छ। निजामती कर्मचारीमा हामी बहाल भएका कर्मचारीलाई दुईटा समूहमा विभाजन गरेर शाखादेखि मुख्य सचिवलाई 40% छुट, तलको कर्मचारीलाई चाहिँ नासुसम्मकोलाई चाहिँ 50% छुट भनिएको छ। यो छुट हामीले पूर्ण रूपमा पाउनुपर्छ भन्ने अर्को हाम्रो जोरदार माग। अवकाश भइसकेका कर्मचारीको हकमा पनि यो नियम लागू हुनुपर्छ पूर्ण रूपमा। चेक जाँचको मात्रै होइन, त्यहाँ चाहिँ अपरेसनदेखि लिएर हामी पनि सरकारको एउटा अङ्ग हौँ, हामीमाथि विभेद त भयो त, एकातिर त्यो व्यवस्था छ, एकातिर यो व्यवस्था छ भनेपछि यो विभेद पनि हटाउनुपर्छ र हामीले पूर्ण रूपमा निजामती कर्मचारी अस्पतालमा हामीले छुट पाउनुपर्छ। अर्थमन्त्री जनार्दन शर्मा हुँदा पनि यो विषयलाई हामीले गम्भीरतापूर्वक उठाएका पनि थियौँ, तर सरकारले त्यहाँनिर अलिकति के कमी कमजोरी गरिदियो भने एउटा समूह एउटा वर्गलाई मात्रै उसले तलब मिलान गरौँ, खास गरी शाखादेखि मुख्य सचिवसम्म, श्रेणीबिनदेखि नासुसम्मको चाहिँ त्यो तलब मिलान नगर्दाखेरि ठुलो विरोध त्यहाँ आएपछि त्यो वृद्धि गर्ने कुराहरूलाई बढी हाइलाइट गर्ने चलन हुन्छ र त्यो तलब वृद्धि गर्दाखेरि आम जनतामा पर्ने असरहरू पनि धेरै हुन्छन्, त्यो पनि हामीले बुझेका छौँ। सँगसँगै राज्यको अहिले के अवस्था छ, खास गरी आर्थिक हिसाबमा राज्य कति बलियो छ भन्ने कुरो पनि तपाईँहरू हामीबीच छर्लङ्ग छ। पछिल्लो केही समय करिब 3-4 वर्ष भयो देशको राजस्व पनि लक्ष्य अनुसार प्राप्त नगरेको अवस्था छ। यो कुराहरू पत्रकार साथीहरूलाई पनि जानकारी भएकै अवस्था छ। त्यही भएर हामीले सरकारलाई यति पर्सेन्ट उति पर्सेन्ट यति तलब वृद्धि गर्ने भन्दा पनि केही कुरा चाहिँ सरकारले पुरा गर्नुपर्छ भनेर हामीले चाहिँ त्यो हिसाबमा चाहिँ सरकारसँग हामीले जोरदार माग पनि गरेका छौँ र अनौपचारिक रूपमा हामीले सरकारसँग त्यो खालको एउटा चाहिँ माहौल पनि सिर्जना गरिरहेको अवस्था पनि छ। अहिले विज्ञ छौँ, तर हामीलाई के थाहा छ भने सरकारले अहिलेको समयमा यो परिवेशमा यतिखेर भनेअनुसारको तलब वृद्धि गर्ने अवस्था छैनौँ। हामी पनि स्थायी कर्मचारी हौँ, सरकारकै एउटा अङ्ग हौँ, हामी पनि जिम्मेवार पक्ष हौँ, हामी पनि त्यो कुरो बुझेका छौँ। तर यति भन्दै गर्दा हाम्रा समस्याहरू पनि समाधान कसरी हुने त भन्ने प्रश्न पनि त्यहाँ रहन्छ। त्यसकारण सरकारसँग हामीहरूले केही कुराहरू चाहिँ यो हिसाबले पनि पुरा गर्दाखेरि राज्यलाई पनि धेरै भार नपर्ला र हामी आम कर्मचारीको माग पनि पुरा हुन्छ भन्ने हिसाबले पनि त्यो खालको एउटा छलफल पनि हामी ट्रेड युनियन बिच पनि त्यो छलफल चलाएका छौँ। सरकारसँग पनि विभिन्न निकायमा ती छलफल चलाइरहेका छौँ। हामीहरूले सरकारसँग हामीले भनेका छौँ, सरकार हाम्रो तलब वृद्धि गर्न यदि सक्दैनौँ भने कम्तीमा पनि समान पदमा रहेका सुरक्षा निकायमा काम गर्ने कर्मचारी निजामती कर्मचारीको जुन मर्यादा क्रम छ र त्यो मर्यादा क्रममा निजामती कर्मचारी अगाडि छ, तर त्यही मर्यादा क्रमभन्दा पछाडि रहेको सुरक्षाकर्मीको चाहिँ तलब यताको भन्दा बढी छ भनेको त्यो त एउटा अपमान गरेको महसुस पनि हामीले गऱ्यौँ। केही समय अगाडि निर्णयबाट सरकार ब्याक भयो। त्यसले गर्दाखेरि हामी आम कर्मचारीलाई त्यसले पनि एउटा नोक्सान पुर्याएको अवस्था छ। त्यसकारण म पत्रकार साथीहरू, दोस्रो के छ भने निजामती अस्पताल नामाकरण गरिएको छ। हाम्रो अस्पताल हो त्यो निजामती अस्पताल, प्रहरीको नाममा नामाकरण गरिएको अस्पताल, आर्मीको नाममा नामाकरण गरेको अस्पतालमा ती कर्मचारीहरूले सबै सहुलियत त्यहाँ पाएको हुन्छ।
सम्पूर्ण कुराहरू अहिले पछिल्लो मैले सुनेको कतिको त्यो अब अथेन्टिक हो थाहा छैन मलाई, पछिल्लो मैले के सुने भने अवकाश भएका प्रहरीका कर्मचारीले पनि पूर्ण रूपमा त्यहाँनिर चाहिँ छुट पाउने व्यवस्था त्यो खालको निर्णय अहिले आएको छ। तर हाम्रो निजामती कर्मचारीमा हामी बहाल भएका कर्मचारीलाई दुईटा समूहमा विभाजन गरेर शाखादेखि मुख्य सचिवलाई 40% छुट, तलको कर्मचारीलाई चाहिँ नासुसम्मकोलाई चाहिँ 50% छुट भनिएको छ। यो छुट हामीले पूर्ण रूपमा पाउनुपर्छ भन्ने अर्को हाम्रो जोरदार माग त्यहाँनिर रहेको छ। सरकारसँग हामीले यसरी मागिरहेका छौँ र हामी अवकाश भइसकेका कर्मचारीको हकमा पनि यो नियम लागू हुनुपर्छ पूर्ण रूपमा। चेक जाँचको मात्रै होइन, त्यहाँ चाहिँ अपरेसनदेखि लिएर के के कुरा हुन्छन् त्यो मात्रै होइन, प्रहरी कर्मचारीले त रोग यहाँ निको नभएको अवस्थामा विदेशमा गएको अवस्थामा त्यहाँनिर भएको खर्च बिल भरपाई पेस गर्दाखेरि सम्पूर्ण खर्चहरू नेपाल प्रहरीले त्यहाँ बेहोर्छ। भनेपछि हामी पनि सरकारको एउटा अङ्ग हौँ, हामीमाथि विभेद त भयो त, एकातिर त्यो व्यवस्था छ, एकातिर यो व्यवस्था छ भनेपछि यो विभेद पनि हटाउनुपर्छ र हामीले पूर्ण रूपमा निजामती कर्मचारी अस्पतालमा हामीले छुट पाउनुपर्छ। र यो अस्पताललाई सकिन्छ भने प्रदेश वाइज हामीले गरौँ भनेर त्यतिखेरैदेखि धेरै वर्ष अगाडिदेखि यसलाई प्रदेश वाइज खडा गरौँ र ती प्रदेश अन्तर्गतका भएका कर्मचारीहरू चाहे त्यो स्थानीयमा हुन्, चाहे प्रदेशमा हुन्, चाहे सङ्घमा काम गर्ने कर्मचारी हुन्, त्यो अस्पतालबाट उहाँहरूले त्यो सहुलियत त्यो सुविधा प्राप्त गर्नुपर्छ भन्ने पनि हो। यदि तत्काल निजामती अस्पतालहरू निर्माण गर्न सकिएन भने तत्काललाई चाहिँ कुनै अस्पताललाई चाहिँ तोकेर त्यो सम्पूर्ण सुविधा चाहिँ त्यहाँबाट पाउने व्यवस्था पनि गर्नुपर्छ भनेर हामी नेपाल निजामती कर्मचारी युनियनको त्यो माग पनि रहेको छ साथीहरू। र सरकारलाई हामीले धेरै अगाडिदेखि भनेका छौँ, सरकार कम्तीमा पनि एउटा निजामती कर्मचारीको दुईटा सन्तानलाई निःशुल्क उच्च शिक्षासम्म हासिल गर्ने उपलब्ध गर, त्यो व्यवस्था गरोस्। त्यसले गर्दाखेरि राज्यले के गर्छ, डाइरेक्ट तलब वृद्धि गरिरहनु पर्दैन भन्ने खालका कुरालाई चाहिँ हामीले प्रमुख मुद्दाका विषयमा हामीले कुरा उठाएका छौँ। यो विषयलाई पनि कम्तीमा पनि स्वास्थ्यको कुरो, शिक्षाको कुरो र एउटा बस्ने आवासका कुराहरूलाई चाहिँ सरकारले न्यूनतम पनि यी कुरा हेरिदियो भने मलाई लाग्छ वर्षै पछि तलब वृद्धि पनि गर्नु पर्दैन, गर्नै पर्दैन। यसले गर्दाखेरि हामी आम कर्मचारीको एउटा मनोबल पनि बढ्न जान्छ भन्ने पनि त्यो कुरो पनि म तपाईँहरूको माझमा राख्न चाहन्छु पत्रकार साथीहरू। अर्को कुरा, करारमा काम गरेका कर्मचारीहरू, करारको विषयमा त कर्मचारी युनियनले धेरै नै बटम लाइन बनाएको छ। मेची महाकाली जहाँ जाँदा पनि यो करारका कर्मचारीको समस्या बृहत रूपमा आएको छ र अहिले खास गरी भन्नुहुन्छ भने त करारका कर्मचारीको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दो छ। यो अहिले ती कर्मचारीहरू साँच्चै भन्नुहुन्छ भने ती कर्मचारीहरू बिहानदेखि बेलुकासम्म अफिस टाइम पछि पनि काम गरेका हुन्छन्, अफिस टाइमभन्दा अगाडि पनि आएर काम गरेका हुन्छन्। ती कर्मचारीको एक किसिमले भन्नुहुन्छ भने चाहिँ श्रम शोषण गरेको अवस्था छ। ती कर्मचारीलाई हामी निजामती सहरको सबै सुविधा प्राप्त नहोला, तर न्यूनतम हामीले पाउने जुन सुविधा छ त्यो सुविधाबाट पनि उहाँहरूलाई हामीले वञ्चित गर्नु हुँदैन। ती लुगा भत्ताका कुराहरू होस्, दसैँ खर्चका कुराहरू होस्, अरू आदि इत्यादि केही कुराहरू छन् भने ती कुरा चाहिँ ती करारका कर्मचारीलाई पनि उपलब्ध गराउनुपर्छ भन्ने कुरो पनि हाम्रो हो। होइन भने ती कर्मचारीहरू, करारका कर्मचारीहरू आवश्यक छैनन्, उहाँलाई सेवाबाट निकाल्नुपर्ने अवस्था आउँछ भने पनि उहाँहरूको त्यो सेवामा काम गरेको मलाई लाग्छ 25-30 वर्ष 20 वर्ष भइसकेका कर्मचारी छन्। उहाँहरूले बाहिर गएर अर्को सेवा पनि काम पनि गर्न उहाँहरू अब सक्नु त्यो क्षमता पनि उहाँहरूसँग रहँदैन। त्यस कारण सरकारसँग हामीले पटक्कै पछि के भनेका छौँ भने एकमुष्ट आर्थिक प्याकेजको व्यवस्था ती कर्मचारीलाई दिएर घर पनि पठाउन सकिन्छ उहाँहरूको सहमतिमा। ती कुरा पनि छलफलको विषय, करारका कर्मचारीकै नेताहरू आएर पनि ती विषयहरूमा हामीले छलफल गरेको अवस्था पनि छ साथीहरू। मूलत यी तीन चारवटा कुरालाई चाहिँ सरकारले अहिले यो पहिलो चरणमा यो बजेटमा यदि भुलिदियो भने ठुलो उपलब्धि हुन्छ र सरकारलाई पनि यसले जस पाउने एउटा काम पनि गर्छ। हुन त अहिले देशको अवस्था, राजनीतिक अवस्था भनेको अलिकति तपाईँ हामी पनि एउटा बौद्धिक सर्कल हौँ, अलिकति अवस्था अलिकति जटिलै भएर पनि गएको त्यो देखिरहेका छौँ होइन। तर हामी कर्मचारीले धेरै कुराहरू त्यसमा बोल्न मिल्दैन। हाम्रो आफ्नो सुविधाको विषयमा अब आउने बजेटमा कम्तीमा पनि यी कुराहरूलाई सम्बोधन सरकारले गर्नुपर्छ। र अर्को कुरो, हामीले जुन खाइप्याएको जुन ग्रेडहरू छ नि, ग्रेडको चाहिँ एउटा सीमा राखिदिएको छ होइन। अब उदाहरण भनौँ, एउटा शाखाधिको ग्रेड 8 ग्रेडसम्म छ, एउटा नासुको 10 ग्रेडसम्म, तल्लोको 6 ग्रेडसम्म एउटा सीमा ग्रेड राखिएको छ। उहाँले त्यो सीमा नागेपछि ग्रेड प्राप्त नहुने अवस्था छ। एउटा नासुले चाहिँ 10 वर्ष काम गर्यो, 10 ग्रेड पायो, त्यसपछि उसको 20 वर्ष सेवा अवधि बाँकी रहन्छ अझै, र ऊ 20 वर्षसम्म उसले त्यही पदमा रहने पर्ने अवस्था आयो भने त्यो ग्रेड उसको चाहिँ थपिँदैन। त सरकारसँग हामीले के भनेका छौँ भने यो कुरोलाई हिजो मन्त्रीलाई पनि यो कुरो हामीले हाइलाइट गऱ्यौँ यो विषयलाई चाहिँ। यो ग्रेडको जुन सीमा छ, 6 ग्रेड, 8 ग्रेड, 10 ग्रेड, 12 ग्रेड, यो सीमालाई अलिकति खुकुलो बनाउनु पर्यो, अलिकति बढाउनु पर्यो, ग्रेड बढाइदिउँ, 2 ग्रेड, 3 ग्रेड, 4 ग्रेड कति बढ्छ यो बढाइदिउँ भन्ने कुरो पनि हाम्रो युनियनको एउटा बटम लाइन हो। साथीहरू, यिनै मुख्यतः कुराहरू यिनै छन्। त्यो सबै कुराहरू हामीले त्यो तपाईँको त्यो विज्ञप्तिमा पनि त्यो अलिकति पोइन्ट वाइज हामीले दिन सकेनौँ, तर सबै कुराहरू त्यहाँनिर चाहिँ उल्लेख गरेको अवस्था छ। अर्को कुरा सञ्चित बिदाका कुराहरू छन् यहाँ। यो बिदा कस्तो छ भने घर बिदाको म एउटा उदाहरण तपाईँहरूले पत्रकार साथीहरूलाई दिन्छु। घर बिदा 180 दिनसम्म बढी सञ्चित गर्न पाइँदैन, कि त्यो उपकर कि ल्याप्स भएर जान्छ भन्छ। हामीले सरकारलाई के भनौँ भने हाम्रो घर बिदा 180 दिन मात्रै होइन, त्योभन्दा माथि पनि हामीले सञ्चित गर्न पाउनुपर्छ। होइन भने सरकारले त्यही वर्ष त्यो वर्ष भुक्तान भएको बेलामा हाम्रो 30 दिनको चाहिँ जुन घर बिदा अथवा कति बचत हुन्छ त्यो बराबरको हामीहरूलाई चाहिँ नगद भुक्तानी दिने व्यवस्था गरौँ कि बिदा सञ्चित गरिदिउँ हाम्रो कन्टिन्यूसम्म। जसरी बिरामी बिदा हाम्रो 12 दिनका दिनले सधैँ हाम्रो जागिर अवधिभरि त्यो सञ्चित हुन्छ बिरामी बिदा, त्यसै गरी घर बिदा पनि हाम्रो सधैँ त्यो सञ्चित हुँदै जानुपर्छ भन्ने पनि भयो। यदि त्यो होइन भने हामीहरूलाई चाहिँ त्यो बराबरको चाहिँ पैसा चाहिँ हामीहरूलाई भुक्तानी गर्नुपर्छ भन्ने कुराहरू, यिनै मूलभूत कुराहरू मलाई लाग्छ, यिनै कुराहरू चाहिँ मूलभूत कुराहरू यिनै हुन् साथीहरू। यो तपाईँहरूले यो मिडियामा पनि यी कुराहरूलाई चाहिँ अलिकति हाइलाइट चाहिँ तपाईँहरूले गर्नुपर्ने अवस्था पनि आउँछ, किनभने निजामती कर्मचारी भनेको तपाईँहरूको घरमा पनि हुनसक्छ, तपाईँहरूको आफन्त पनि कोही हुन सक्लान् होइन। यो विषयलाई चाहिँ तपाईँहरूले अलिकति हाइलाइट यसरी गरिदिएर पनि यी समाचारहरूलाई चाहिँ त्यसरी अगाडि बढाइदिनु भन्दै म पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु र केही जिज्ञासा छ भने यहाँले कृपया राख्न पनि सक्नुहुन्छ। धन्यवाद। जय नेपाल, जय युनियन।